तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान नवोदय साहित्य संस्थाको पहलमा अगावै दुईवटा कविता सङ्ग्रहहरू ताराका तरङ्ग अनि अन्तस्करणका आवाज प्रकाशन गरिसकिएको छ। यसरी प्रत्येक वर्ष किताब प्रकाशन गर्ने यस संस्थाको उद्देश्य रहेको छ। यसै क्रममा जलढकाका कवि निमा छिरिङ भुटियाको बुँदा कविताहरू यस संस्थाको तेस्रो पुस्तकको रूपमा प्रकाशित गरियो। निमा छिरिङ भुटियाको यस कृतिको विमोचन उनकै घरमा साधारण सभाबीच 20 दिसम्बर 2024 को दिन गरियो। संस्थाका सभापति गजेन्द्र घायल लोहोरोङ, उपसभाध्यक्ष तारा शर्मा, सचिव कर्णबहादुर राई निरुबिन्दु, सदस्यहरू ममता राई, विद्युत गुरुङ कोरोङ्गे, विकास राई आदि उक्त कोठे विमोचन कार्यक्रममा सहभागी रहेका थिए भने मुख्य अतिथि सेवी तामाङ रहेका थिए।
हार्दिक अभिनन्दन जनाउँदै म आजको यस, हुन त उहाँ मेरो मित्र, सर भन्दा पनि बढी मात्रामा मेरो निकटको मित्र हुनुहुन्छ है, र उहाँबाट यसरी कविता प्रकाशनमा आउनु एकदमै खुसी लागेको छ है। र हो, मैले यो तत्काल कविता भनेर म है उहाँलाई म भन्ने गर्थेँ है, मैले दिएको थिएँ। त्यति बेला म पनि केही अलिअलि लेख्ने गर्थेँ, तर कालान्तरमा मैले निरन्तरता दिन सकिनँ। त्यसोसले गर्दाखेरि है अहिले उहाँले निरन्तरता दिनुभएर यसरी प्रकाशनमा ल्याउनु सक्नुभएको, सक्षम हुनुभएका छन् र उहाँलाई हार्दिक बधाई टक्राउँदै, शुभेच्छा टक्राउँदै है यो आजको यस विमोचन कार्यक्रमको यो कविता निमा छिरिङ भुटियाद्वारा लिखित है बुँदा कविताहरू विमोचन भएको म घोषणा गर्दछु।
यहाँनिर प्रकाशित भएको अघि नै घोषणा गरिसकेका छौँ भने यो बुँदा कविताहरूले धेरै नामहरू लिएको छ। जैविक कविता भएको छ यो धेरैले, किनभने यो कविता भन्ने कुरामा चाहिँ अरू कविता हेरी चाहिँ यो डिफ्रेन्ट टाइपको कविता छ, एकदमै डिफ्रेन्ट टाइपको मेरो भनाइअनुसार, यो मैले मेरो सोचाइअनुसार। अनि जुन यो कविता छ बुँदा कविता 5 लहरमा सकिएको छ र हरेक लहरको चाहिँ आफ्नो आफ्नो डेफिनेसन छ अथवा परिभाषा, परिभाषित भएको छ यो कविता। र यो साहित्य क्षेत्रमा, कविताको क्षेत्रमा यो यसको कुनै विधा नभएकोले उपविधाको रूपमा यसलाई चाहिँ मैले सृजना गर्ने एउटा चेष्टा, यो मेरो चेष्टा हो। कहाँसम्म म सफल हुन्छु हुँदिनँ त्यो गर्भभित्रै लुकेको कुरा हो। जे होस्, आज मैले मेरो आफ्नै घरभित्र, मैले मेरो कोठाभित्र आज यो बुँदा कवितालाई मैले निकालेर हजुरहरू समक्ष ल्याउने एउटा जमर्को गरेको थिएँ र त्यो एउटा संस्था हाम्रो नवोदय संस्थासँग संलग्न भएको कारणले गर्दा यो एउटा असल कार्य भएको छ। अनि म यो पनि घोषणा गर्दछु, यो किताब सँगसँगै यो 500 प्रति निकालेको छौँ भने 300 प्रति चाहिँ मैले मेरो संस्थालाई नै समर्पित गरेको छु टोटल्ली। अनि त्यहाँबाट जे उठ्छ जे हुन्छ सम्पूर्ण रूपले चाहिँ संस्थाले नै त्यो चलाउनेछ आउने भविष्यको निम्ति। केवल मलाई चाहिँ 200 प्रति अनि जुन रकमहरू मेरोबाट लागि छ त्यो पनि मैले संस्थाप्रति नै समर्पित गरेको छु। त्यो रकम पनि म फिर्ता लिँदैन, किनभने संस्थालाई दरियो गराउनुको निम्ति केवल मैले 200 प्रति लिएको छु। यो 200 प्रति पनि म आजदेखि लिएर उता यो कतिजनालाई बाँड्ने क्रममा अनि आज जसको हातमा छ उहाँहरूलाई यो मेरो एउटा सौगातको रूपमा म तपाईँहरूलाई त्यहाँनिर अलिकति लेखेर यो सौगातको रूपमा, यसमा तपाईँहरूले यो नसम्झिनुहोस् कि ला यसको केही होइन, यो तपाईँहरूलाई सौगातको रूपमा मैले आज हरेकलाई दिनेछु। यो मेरो चाहिँ एउटा, किनभने मैले यो धेरै अगाडिदेखि सोचिरहेको कुरा, यो मेरो जुन चाहिँ गर्भमा लुकेको थियो र मलाई आज जुन यो निकाल्नुमा चाहिँ मेरो आमा, मेरो घर परिवारले जति मलाई यसमा रोकथाम गरेको थियो नि बिचराले, वास्तवमा मेरो आमाहरूले चाहिँ किन रोकथाम गरेको भन्दाखेरि कविहरू चाहिँ गरिब हुन्छ, कविहरूले चाहिँ कविता लेख्नु थाल्यो भने परिवार बिर्सिन्छ भनेर। तर त्योबाट चाहिँ मैले अझै प्रेरणा पाएँ, यो लेख्ने झन् प्रेरणा पाएँ। उहाँहरूले मलाई जति नलेख भन्थ्यो नि, मलाई त्यति हौसला आउँथ्यो त। र त्यसलाई चाहिँ मैले पोजिटिभ प्रकारले लिएँ। अनि सँगसँगै लेख्दै गर्दाखेरि मलाई त्यो लेख्ने कार्यमा चाहिँ हाम्रो एकदमै मलाई मित्र भन्नु त म रुचाउँदिनँ, किनभने म त उहाँ त मेरो गुरु हो, तर उहाँले मलाई मित्र भन्छ। हो, हामी दाजुभाइ जस्तो एकदमै, तर उहाँले यति विघ्न यसमा कुराहरू मलाई दिनुभएको छ कि त्यो सायद मैले यो जन्ममा फर्काउनु नि सक्दिनँ। जस्तै मेरो आमाले कतिवटा कुरा मलाई दिनुभयो, उहाँले गर्भमा राखेर नौ त्यस्तै कुराहरू उहाँले नि दिनुभएको छ। र यस्तो कुराहरूले गर्दाखेरि यो उब्जेको कुरालाई चाहिँ लिएर मैले यो एउटा सङ्ग्रहको रूपमा तपाईँहरूको अगाडि ल्याएको छु। अनि यो तपाईँहरूले हाम्रो संस्थाबाट किनिदिनुहोस् र संस्थालाई नै हामीले के गर्नुपर्छ, अगाडि बढाएर अब हाम्रो संस्थाले अझ धेरै नवयुवाहरू अनि हाम्रो साहित्यलाई, साहित्य भन्नुको अर्थ हाम्रो भाषालाई बचाउनुपर्छ। हरेकले हाम्रो भाषा, आज हामी धेरै पछाडि परेको छौँ, त्यो पछाडिबाट उठ्नको निम्ति चाहिँ हामी सबै लागौँ। अनि आज यो जुन चाहिँ बुँदा तपाईँहरूको हातमा छ, यसले सायद दोस्रो निस्किनु सक्छ सक्दैन म भन्नु सक्दिनँ, त्यो गर्भमा लुकेको छ। यदि मैले यो निकाल्नु नसके भने मेरो तत्काल कविताहरू चाहिँ तयारी नै छ, त्यसको लागि म कोसिस गर्दैछु। र आज जुन निस्कियो यो सानो छ, र जो जसलाई मैले यो विमोचन हुने कार्यक्रम कोठी बैठकमा बोलाउनु सकेको छुइनँ, उनीहरूलाई चाहिँ म हात जोडी, एकदमै हात जोडी क्षमा चाहन्छु है। तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने नरिसाइदिनुहोस्, तपाईँहरूले खुसी भएर यो किनिदिनुहोस् अथवा यो लिइदिनुहोस्। नेक्स्ट टाइम चाहिँ म साँच्ची नै तपाईँहरूलाई एउटा भव्य रूपमा मेरो पाठशालामै, मेरो आफ्नो पाठशाला जहाँ छ बिन्दुमा, त्यहाँनिर चाहिँ यदि मैले तत्काल कविताहरू निकालेँ भने चाहिँ अवश्य तपाईँहरूलाई चाहिँ त्यो विमोचनमा चाहिँ म अवश्य तपाईँहरूलाई बोलाउनेछु। धन्यवाद।